भयो टुरिज्म भइसकेपछिको चाहिँ यहाँको जस्तो कसरी चेन्ज भयो दिनचर्या मान्छेहरूको, जस्तो बिस्तारै फर्केर आउनु थाल्यो कि कसरी भयो?
यहाँ चाहिँ फर्केर त आउनु आएको छैन, यहाँ भएको मान्छेले नै प्रमोट गर्यो र वरिपरि गाउँको मान्छेहरू चाहिँ धेरै आए।
ओके, वरिपरि भन्नाले ओके, ए
ए इन्टरनल
धरमपानी
इन्टरनल
टुरिज्म बढी भयो भित्र सुरुमा चाहिँ।
होइन धरमपानी माइग्रेसन क्या
होइन, उनीहरूले काम गर्न, अब यिनीहरू चाहिँ अब
ए माइग्रेसन, ए
सारङ्गाट हो।
धरमपानीका हुन्,
ए हजुर,
म काठमाडौँको भएँ अझ होइन, म काठमाडौँबाट आएँ
तपाईँ काठमाडौँको,
आएछ व्यापार गर्ने मान्छेहरू आउँदैछ बाहिर,
व्यापार गर्नु। अब अरू काठमाडौँको अरू छ यहाँ चाहिँ आउँदैछ बिस्तारै, अब बाहिरबाट मान्छेहरू व्यवसाय गर्न लागे।
बाहिरबाट धेरै मान्छे आएछ।
पहिला चाहिँ अब यहीँको मान्छेको चाहिँ व्यवसाय पकड थियो होइन, अब जस्तो धागोको गऱ्यो, सलाइको गऱ्यो, यहाँबाट विस्थापित भयो नि त हाटमा
अहिले चाहिँ बाहिरको मान्छेको पकड भयो,
बाहिरको मान्छेको पकड भएर बाहिरको मान्छे आएर बिस्तारै।
बिस्तार बिस्तार पकड हुन गएको
अनि
बाहिर।
छ।
अझ अनि यसरी यो बाहिरको मान्छेहरू आउँदाखेरि कहिले काहीँ रिस उठ्दैन? काठमाडौँबाट आएर यहाँ बजार बसेर हुँदैन कहिले काहीँ, छेउमै आएर बसेछ।
त्यो त संवैधानिक अधिकार भयो, मलाई त
हो ल यहाँ हेऱ्यो अझसँग हो नि, अझ त्यो संवैधानिक अधिकार हो कि अझ हो भने त्यो संविधानले दिएको अधिकार हो त्यो होइन, त्यो नैतिकवाला कुरै छैन त्यसमा, त्यो संवैधानिक अधिकार हो, कुनै पनि ठाउँमा गएर खोल्न पाइन्छ होइन अझ
मैले त भन्न मिल्दैन। तर यहाँ चाहिँ त्यस्तो जेलिसिय भावना भएका मान्छेले गर्छन्।
हजुर धेरै छन्
छैन। मैले पहिला लाइभ म्युजिक गर्थेँ, म म्युजिक हाल्थेँ, तर अझलाई डिस्टर्ब हुन्छ भनेर मैले लाइभ म्युजिक नचलाउने हो। त्यो हिसाबमा कम्युनिटीमा बसेर काम गर्नुपर्छ क्या।
अनि ठिक हो, गर्नु पऱ्यो। यहाँ अब हल्ला हो हल्ला त्यो गर्नु पनि ठिक भएन नि त। यो शान्त ठाउँ, शान्त ठाउँमा शान्तै भइरहेको, अब सालौँ वर्षौँदेखि अजाले देखेको शान्तै देख्नु भएको भने चाहिँ शान्तै भइरहेको न।
हो शान्ति त अब बन्दीपुर राति चाहिँ शान्ति हो होइन, राति चाहिँ पहिला पनि शान्ति, दिउँसो त वाइल हल्ला हुन्थ्यो होला नि अझ पहिला, धुलो उड्या उडी।
दिउँसो त हल्लै हो नि,
होइन, 12-1 बजेसम्म पनि
ए है
हल्ला गर्थे।
यहाँ चाहिँ हल्ला होइन, व्यापार हुन्थ्यो कि
व्यापार हुन्थ्यो।
ए व्यापार,
माल
1 बजे के व्यापार हो नि?
रेस्टुरेन्टको व्यापार होला।
माल माल लोड गर्ने,
ए लोडिङ अनलोडिङ,
ए
लोड मान्छेले बोक्ने
ओके,
ए ए ए ए ए ए पहिले
लाने,
माल भन्नाले कस्तो कस्तो माल सामान के के जस्तो
त्यो तयारी गर्नको लागि, मालसाल तयारी गर्नको लागि राति तयारी गर्नुपर्छ।
मुभिङ चाहिँ पाइयो, उभिन पाइएन।
हिँडिराख्न पाइयो। ए भनेपछि
तयारी
ए
भोलिको दिनको लागि,
अब त्यो पोर्टरहरूलाई तयारी त गर्नु पर्यो नि,
तयारी गर्नु पऱ्यो नि त्यही त।
भोलिको दिनको लागि रातभरि रातिभरि तयारी गर्नु पऱ्यो।
रातभरि तयारी गर्नु पर्ने,
ए तरकारी बजार जस्तो रहेछ, तरकारी बजार राति तरकारी आउनुपर्छ नि।
अनि पोर्टरहरू चाहिँ यहीँको हुन्थ्यो कि बाहिरको हुन्थ्यो कि अझ कस्तो कस्तो मान्छेहरू हुन्थ्यो पहिला?
जम्मै बाहिरको, यहाँ सेतीपारबाट, धरमपानीबाट, बाह्र डाँडा धरमपानी, अनि ऊबाट के 8 के 6 डाँडाबाट,
ए
ओके,
अनि यो सिमगालेखबाट सब पोर्टर
सब त्यतिखेर आउने। त्यतिखेर लाहोर जाने पनि थियो
लहर जाने कम,
कम है, अहिले बरु धेरै भयो।
इन्डिया जान्थे धेरै जस्तो।
इन्डिया जान्थे, इन्डिया पस्नु पनि सजिलो नि त यहाँबाट एकचोटि यो डाँडा, अब यो यहाँ माथि डाँडाबाट तलतिर लगाएपछि त फाँटै फाँट इन्डिया पुग्यो नि। मेन मान्छेलाई पहिला गाह्रो भनेको डाँडा चढ्नलाई हो नि त अझ होइन, त्यो डाँडा चढ्नलाई अब चाहिँ अहिले त गाडी पुग्छ नि त, अहिले गाडी छ अन्य माध्यमहरू छ, त्यही भएर यही नै नाका बन्नुपर्छ भन्ने छैन, जहाँ चाहिँ ठुलो बाटो बन्यो त्यो नाका बन्छ।
अहिले पनि गाह्रो हो नि डाँडा चढ्न त, गाडी भएर मात्रै हो।
तर पहिला त सोच न, यो सबसे सानो डाँडा चढ्नलाई, अनि यो डाँडा चढिसकेपछि सबसे एकचोटि फाँट आएपछि त सिधै इन्डिया हो नि त अझ।
अब एउटा कुरा नि,
भन्नु अझ।
बन्दीपुरको विषयमा अब भविष्यमा के गर्ने?
ओहो ओ नमस्ते नमस्ते नमस्ते,
कमल दाई नमस्कार, ल बस्नु बस्नु, हामी त गफ हान्दैछौँ दाइ,
नमस्कार।
हामी गफ हान्नु त, जोइन गरौँ न, जोइन गरौँ न, यताबाट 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 लिएर आउनु।
ल आउनुहोस्, please sit down, have a seat, यताबाट आउनुहोस्। अब हामीसँग फेरि जोडिनु भएको छ बन्दीपुरको मेरो निकै नै प्रिय के भन्ने दाजु, अनि त्यसपछि हाम्रो के भन्छ अब व्यवसायी पनि हुनुहुन्छ, बन्दीपुर फार्म हाउस होइन त सर?
नमस्ते। हो, बन्दीपुर फार्म हाउस आउनुभयो।
प्लस अनि उहाँ चाहिँ हाम्रो चाहिँ डाक्टर साहब, पिएचडी डक्टर, हाम्रो चाहिँ कुन सब्जेक्टमा सर
पोलिटिकल साइन्स को मैले त्यो शीर्षक चाहिँ नेपाल र चिनको चाहिँ नि जनताहरू जनस्तरीय सम्बन्धको बारेमा, त्यसको बारेमा भर्खरै हालसालै 5-6 महिना अगाडि मैले मेरो चाहिँ नि पिएचडी सकेको।
होइन डाक्टर साहब? जस्तो बन्दीपुरबाट धेरै नै कम व्यक्तिले चाहिँ पिएचडी गर्नुभएको छ यहाँबाट, तीमध्ये तपाईँ चाहिँ होइन त?
पिएचडी गरेको एउटा पढ्नुभयो।
त्यो मात्रै होइन, धन्यवाद तपाईँहरूलाई। किन भन्दा बन्दीपुर आफैमा यहाँ बुवा तपाईँहरूले अहिले मैले यही म बिहान हिँडेर आइरहँदाखेरि बिहानदेखिको बुवासँग एउटा बन्दीपुरको इतिहास, बन्दीपुर के हो भन्ने कुराको धेरै कुरा बुवा जिउँदो इतिहास हुनुहुन्छ।
हो त्यो त हो।
हामीलाई अब सब्जी तपाईँ हामीलाई थाहा छँदैछ कि बुवाको प्रेरणा तपाईँ हामीलाई, तपाईँ काठमाडौँबाट आउनुभयो, म पनि यसको छिमेकी गाउँपालिकाबाट भानुबाट आएँ।
ए
केही समय म हजुरहरूलाई भन्दाखेरि सिटिभिटी भन्ने संस्थामा 20 + 3, 3 वर्ष चाहिँ म बिदा लिएर अस्ट्रेलिया गएँ भने त्यसको एक्सपिरियन्स हुँदा हुँदा म बन्दीपुर आउन मलाई किन भन्दा बन्दीपुर एउटा ऐतिहासिक ठाउँ रहेको, त्यसपछि नेपालको पर्यटनमा बन्दीपुरको ठुलो चाहिँ नि योगदान चाहिँ नि विगतको इतिहास, त्यसपछि वर्तमानमा बन्दीपुरले चाहिँ नि काठमाडौँ र पोखरा, सौरा, त्यसपछि हाम्रो मनाङ मुस्ताङसम्मलाई जोड्ने एउटा ट्रान्जिट पोइन्टदेखिको इतिहास कल्चरल प्लेसको रूपमा चाहिँ विशेष गरी नेवारी, गुरुङ, मगरहरूको र अरू एथनिक समूहहरूको पनि राम्रो बसोबास रहेको र मेलमिलापयुक्त रहेको ठाउँ।
गुरुङ मगर
तपाईँलाई बुवाले यसको बारेमा डिटेल भनिसक्नु भएको छ, म त्यसमा गइनँ। र बन्दीपुरको तपाईँले अहिले भन्नुभयो बन्दीपुरमा धेरै शिक्षित व्यक्तिहरू, बुवालाई साक्षी राखेर भन्दा पनि मैले ठ्याक्कै नाम चाहिँ बिर्सिसकेँ। यहाँको मान्छे आजभन्दा 40 वर्ष 35 वर्ष अगाडि नै करिब करिब मलाई लाग्छ नासामा हुनुहुन्छ।
हो भने त्यो त्यो भन लास्ट टाइम टाइम प्रडक्टहरू छ यहाँबाट
हो र
यहाँको चाहिँ नि बन्दीपुरको रेसिडेन्स मान्छे यहाँबाट नारायणगढ सिफ्ट भएर लीलाचोकमा हुनुहुन्थ्यो। मेरो साथीको अङ्कल हुनुहुन्थ्यो, उहाँ नासामा पुग्नु भएको र पछि मैले उहाँको ह्यान्डराइटिङ घरमा लेखेको चिठी चाहिँ नि हेरेको थिएँ। त्यतिखेर प्रजातन्त्र आइसकेको थियो 46 सालमा। त्यसपछि उहाँले अमेरिकाबाट, त्यतिखेर इमेलहरूको जमाना थिएन, लेटर चिठी लेख्ने जमाना थियो।
चिठी लेख्ने
त्यो चिठीमा खाममा चाहिँ नि मैले हेर्दाखेरि उहाँले भरतपुर नगर पञ्चायत भनेर लेख्नु भएको थियो, नगरपालिका भइसकेको थियो होइन।
भइसकेको थियो।
त्यो चिठी आउँदाखेरि अब हिजोको अब यो तपाईँहरूको विशेष गरी म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो पोडकास्ट जुन तपाईँले इतिहास र वर्तमानको अहिले हामीले जेन जी जेन जेड भनेका छौँ,
चिठी आउँदाखेरि त्यति ढिला हो। त्यो विषयमा नै आउँछौँ दाइ हामी अफकोर्स
जेन जेड जेन
अल्फा बिटा पुस्ताहरू, तपाईँहरूको यो पोडकास्टहरू जस्तो एउटा अहिलेको समय सापेक्षिक मानिसहरूलाई इन्टरटेनमेन्ट, इन्फर्मेसन, लिगल्ली अब लिगल्ली इन्फर्मेटिभ तरिकाले र तपाईँको चाहिँ त्यसलाई चाहिँ कति कुराहरू चाहिँ तपाईँले चाहिँ यो विभिन्न फ्ल्याट चेक आफूले हजुरहरूले कसरी भने एउटा मान्छेलाई इन्टरटेनमेन्ट पनि होस् र त्यसको साथसाथै इन्फर्मेसन पनि आओस् भनेर तपाईँहरूले गर्नु भएको छ।
हो। आफूले फ्याक्ट चेक पनि गर्नु पऱ्यो नि हो।
म रेगुलर तपाईँहरूको यो भ्युवर नभए पनि यसले किन भन्दा उत्सवजी तपाईँहरूको टिममा मलाई उहाँ हामी दाजुभाइको फोटोसँगै बेला बेलामा राखेको देख्दाखेरि मलाई धेरै साथीहरूले उत्सव तेरो को पर्छ चिन्छ र त्यो टिमहरूसँग कसरी आबद्ध भइस्।
प्रोग्राम चिन्नुहुन्छ र भन्ने
अझ यो बन्दीपुरको जुन पर्यटन छ नि, यो पर्यटन र बन्दीपुरको यो जुन प्रकृति छ नि, यसलाई सँगसँगै कसरी लान सकिन्छ, यसो केही के छ अब
अब भावी दिनमा
अब यहाँ के चाहियो बन्दीपुरलाई, अब के गर्नुपर्छ?
भावी दिनमा? किन सँगसँगै त लानु पर्यो
सबभन्दा ठुलो कुरो जनचेतना नै आवश्यक छ। अब त्यो चाहिँ एउटा खुबी भएको मान्छे चाहिँ जन्माउनु पर्यो।
नेतृत्वमा।
नेतृत्व हुनु पर्यो।
त्यही गाह्रो भयो नि अझ हजुरको बेलादेखि अहिलेसम्म त्यही हो नि त समस्या। हजुर बच्चा भएदेखि अहिलेसम्म देखाएको समस्या त्यही हो नि त अझ।
समस्या त त्यही हो। त्यही हो।
अहिलेको जनचेतना हजुरलाई भन्दा जनचेतना भन्नाले कस्तो टाइपको जनचेतना विशेष गरी
अहिले फ्री भयो कि, धेरै
धेरै फ्री भयो।
जे गर्दा पनि फ्री भयो।
फ्री भयो, धेरै अलिकता नियन्त्रित हुन जरुरत जस्तो लाग्छ कि। अब एउटा चाहिँ खास रोड भने जस्तै रोडबाट बाहिर गयो भने मोटर त एक्सिडेन्ट हुन्छ नि,
मोटर चल्न त चल्छ, पाट पूर्जा बिग्रिन सक्छ,
मतलब एक्सिडेन्ट हुन सक्छ,
हुन्छ। अन्तिममा गएर पाट पूर्जा बिग्रिनु भने अन्तिममा एक्सिडेन्ट।
एक्सिडेन्ट हुन्छ। जङ्गलतिर गयो भने त एक्सिडेन्टै भयो।
भनेपछि बुवाले भन्नु खोज्नु भएको चाहिँ सिस्टमले त्यसलाई नियन्त्रित गरोस् भन्ने, सिस्टमले भन्ने कुराहरू,
नियन्त्रण हुनु पर्यो।
सिस्टम आफै नियन्त्रणमा छैन, सिस्टम सबै आफै तपाईँको चाहिँ दलालको नियन्त्रणमा भयो।
सिस्टम